यो दृश्यमा तपाईले देख्नु भएको छ सुस्मिता लिम्बु खेताला जान्छु भनेर हिँडेकी सुस्मिता लिम्बु एकाएक फरार भएकी छिन्। आखिर सुस्मिता लिम्बु किन फरार भइन् त? दर्शक महानुभावहरू, यतिखेर हामी ताप्लेजुङ जिल्लाको मैमाखोला गाउँपालिका वडा नम्बर 7 फाकुम्बामा आइपुगेका छौँ। सुस्मिता लिम्बु योभन्दा अगाडि धेरै फोनमा बोलिरहने र तन्देरीसँगै भागिसकेको छु भन्ने कुराहरू उहाँको श्रीमानले गर्नुभएको छ भने हामीले उहाँको सासूसँग पनि कुराकानी गरेका छौँ। आखिर सुस्मिता लिम्बु पटक पटक भाग्दै किन यस्तो खालको व्यवहार गरिरहेकी छिन् त? दर्शकवृन्द, यो दृश्यमा तपाईले देख्न सक्नुहुनेछ उहाँको एकजना छोरी र एकजना छोरा धरधरी रोइरहेका छन्। आमाको प्यास मेटाउनको लागि बाउले डोर्याइरहेको यो दृश्य तपाईले देख्न सक्नुहुनेछ। तर आमाको माया जस्तो कहाँ हुन्छ र यी अबोध बच्चालाई धरधरी रोइरहेको छ। दर्शक महानुभावहरू, हामीलाई धेरैचोटि फोन आइसकेपछि सुस्मिता लिम्बु गायब भइन्, उनी कहाँ गइन् भनेर उहाँको आफन्तहरूले फोन गरे पश्चात हाम्रो टिम आज हामी उहाँकै निजी निवासमा गएर हामीले यसबारेमा एउटा भिडियो प्रस्तुत गरेका छौँ। हामी सुस्मिता लिम्बुलाई फोन पनि लगाउनेछौँ। उहाँ के गर्दैछिन्, कहाँ छिन् र किन भागिन् भन्ने विषयमा हामी फोन लगाएर यसबारेमा बुझ्ने प्रयास गर्नेछौँ। तर त्योभन्दा पहिले यो हेर्नुहोस्, यो दृश्यमा नानीहरूको बिजोग कस्तो भइरहेको छ। नानीहरूले खान पाएका छन् कि छैनन्, लाउन पाएका छन् कि छैनन्, यो दृश्यमा तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। आमा भनेको सबैले महान भनेर ठान्छन्, तर ती सुस्मिता लिम्बु कस्ती आमा हुन्, यी अबोध बच्चाहरूलाई छोडेर आखिर किन गइन् त? जानै पर्ने त्यस्ता कारण के थियो त? के उनले सोझो श्रीमानको फाइदा उठाएका हुन् त? आज भने हामीले उहाँको आमा र उहाँको श्रीमानसँग यसबारेमा हामीले संवाद गरेछौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
बोजू हुनुहुन्छ र बोजूसँग यी बच्चाहरू हुनुहुन्छ, त्यस कारणले म बोजूसँग कुरा गर्छु। नमस्ते भन्नु, हजुरको नाम?
नमस्ते। मेरो धनमाया लिम्बु चङबाङ्ग्याक।
लिम्बु। ए, अनि यी बच्चा सानो सानो छ, तपाईँको बुहारीको बच्चाहरू हो अथवा छोराको बच्चाहरू हो?
हजुर हजुर, नाति, नातिनी नाति।
नातिहरू, नाति। अनि तपाईँको बुहारी के भनेर चाहिँ यसरी जे सम्पर्क हुनुभएको छ?
अब खै म यतै थिएँ, बुहारीको ऊ बिरामी थियो र यतै आएको थिएँ। अनि त्यतिखेर ऊ माथि पहाडमा भएको, अनि पहाडमा अब यसरी खेतला जान्छु भनेर छोराले ढाँटेर गएको रहेछ, म थाहा छैन।
ए, अनि यी बच्चा रुको रुको छ त
बच्चाहरू पनि छ, अब यहाँ छोराले ल्याएको छ। अब यहाँ बोजू आमा म सक्दिनँ, बोजूले एकचोटि अब यसो हेरिदेऊ न, म सक्दिनँ भनेर छोराले ल्याएको छ यहाँ नानी।
धरानमा?
यो धरानमा ल्याएको छ,
अनि यहाँ बच्चा रुको रुको छ, आमा खोज्छ होला।
खोज्छ।
यति सानो कति वर्षको नानी हो यो?
यो नानी अस्ति चैतमा वर्ष पुगेको।
1 वर्ष? यता नानी वर्षौनी हो,
यो 2 वर्ष। वर्ष नि हो।
वर्षौनी बच्चा जन्मायो तपाईँको बुहारीले, तर कति वर्षको बुहारी र के नाम परेको बुहारी हो?
अब खै अब के छोरासँग अब के भयो भन्ने ऊ छैन, म अब यहाँ छु, छोरासँग अब के भएर गयो भनेर सोधेको, छोराले खेतला जान्छु आमा भन्यो, अनि आएन। नआउँदाखेरि 12-1 बजी 7 नानी अर्काले दिएर खोज्नु गएको थिएँ, अनि भेटिनँ भन्छ खोइ छोराले। अनि घरमा कोही छैन, नानी हेर्ने थिएन अरे।
होइन, यी बच्चा सानसानो बच्चाहरू तपाईँको बुहारीले माया लागेन कि के हो?
लागेन होला नि, अब लागेको भए त यसरी किन छोड्छ।
रुँदैछ? किन रुनु भएको? किन रुनु भएको यहाँ? रुनु भएको छ। अनि तपाईँको छोराले बा तपाईँको बुहारी कुटिदियो कि?
यतिसम्म कुटेको छैन। ऊ जहिले हराउने हराउनु त राति 12-1 बजी आउने जहिले।
ए,
पहाडमा म हुँदाखेरि अब नानी रुन्छ, नानी रुँदाखेरि म खोज्नु गएँ। अनि उसको माइती कहिले उसको माइती सानो भाइ ल्याएको थियो, त्यो कहिले खोज्नु पठाएँ, दिदीले खोजेर ल्याऊ भनेर कहिले।
अनि 1 बजी चाहिँ कहाँसम्म जान्थ्यो त त्यस्तो पहाडमा?
अनि पहाडमा अनि खोजेर ल्याउँदा कहिले उसको भाइ जान्छ खोज्नु, अनि किन खोज्नु पठाएको भन्छ, छोरासँग लडाइँ गर्छ, अनि किन त्यसरी बाँच्छ बुहारी।
थी रक्सी थुङ्गोला बा?
अब त्यो खै जहाँ त अब खाँदिनँ भन्छ घरमा चाहिँ, अब अरूतिर खायो भने के।
अनि थी रक्सी नखाँदा पनि किन त्यसो गरेको रहेछ?
खै
12-1 बजी भनेको त फेरि ओज्यालो हुने खेर त हो त।
उसको माइतीले पनि थाहा छ, यसरी मेरो दिदी खोजेर जहिले ल्याउँछु आमा, म दुःख भयो मेरो गाउँ जान्छु भनेर कुरा गर्यो भाइले पनि, उसको भाइले होइन। अनि अहिले उसको साथीहरूले यसरी बोल्छ है भनेर चाहिँ मलाई सुनायो। अनि यसरी बोल्छ अरे बुहारी भन्छ, त्यो फल्नीले त्यसो भन्छ भन्दाखेरि म त बोल्दिनँ है भन्थ्यो।
तपाईँको छोरा नि कति सोझो रहेछ हौ। अनि
सोझो नै छ मेरो छोरा, सोझो नै छ।
घरमा हुँदा हुँदा श्रीमती के गर्छ, 12 बजी 1 बजी आउँदा पनि केही गर्नु नसक्ने छोरा,
नसक्ने उनै अनि आएर ठाङठाङ र ठुङठुङ सबै फालिदिन्छ। अनि यसरी
बुहारीले उल्टै।
के उल्टै, अनि छोरा उल्टै उ गर्छ, छुप्छ उल्टै। अनि बुहारी किन त्यसो गर्छौ भने भाग्नु, अब भाग्नै त पर्यो नि, ठाङठाङ र ठुङठुङ गर्नु थालेपछि त भाग्नै त पर्यो नि।
छोरा त भाग्छ होला तपाईँको छोरा त नि, जङ्गलतिर भाग्नु पर्यो घर छोडेर।
अनि म त भनेको, अनि नानी यो सानो छ, अनि म त यो ठुली चाहिँ हेरिदिन्छु, सानो चाहिँ म हेर्दिनँ, अब दुध खाने त कसरी म हेर्नु, सुताउँछु भने। अनि
छोरी मान्छेले छोरा मान्छेलाई जित्दछ नि मम्मी।
खै साह्रो हाम्रो बुहारीले त छोरा त साह्रो खेदायो, खै के गर्छ
छोरालाई अब छोरा चाहिँ कति पढेको र?
छोराले 10।
10 पढेको छोराले। अनि किन यस्तो भएको छोरा चाहिँ?
खै के भएको
एउटा छोरी मान्छेले पनि अलिकति होइन, राति उति 1 बजी आएर ठाङठाङ र ठुङठुङ गर्दा त अनि यसो ढ्याङ्ग्रो पनि बजाइदिनु पर्थ्यो,
खै, अब त्यस्तो त अब सकिएन।
अलिअलि च्याकच्याक चुकचुक ढ्याङ्ग्रोहरू बजाइदिनु पऱ्यो।
अब म सिनो नानी थियो, अब म त अब त्यसरी अब कुटुङ भन्दा पनि अब ए सानो मसिनो छ भरे के हुन्छ भनेर।
सासूले त कुट्नु भएन नि त।
अनि छोराले पनि नकुट्ने, अनि आएर मुखमुख लाग्ने, अनि बुहारी के गरेर यसरी बस्छ, अब तिमीहरू भिन्ने बस्ने मान्छेहरू यस्तो भन्दाखेरि बोल्ने तिम्रो कामै छैन भन्ने, अनि के बाजी बस्नु भनेर म त बाजीमा बच्चाहरू
अनि बच्चाहरू त बिजोग भयो नि त अरूभन्दा नि। यो ठिकै छ, उहाँ आएर श्रीमानलाई ठाङठाङ र ठुङठुङ ढेङ्ग्रो बजाउँछ, घरमा ढेङ्ग्रो बजाउँछ होइन, श्रीमानले ढेङ्ग्रो बजाउन सकेन होइन। तर अब तपाईँले पनि चुप लाग्नुभयो, तर अब अहिले निस्केर अब यसरी फोन पनि उठाउँदैन होइन।
उठाउँदैन, फोन उठाउँदैन।
अनि अब कहाँ गयो कसो गयो, अप्ठ्यारोमा पऱ्यो कि बा अरूले किडन्याप गर्यो कि, खोज्नु त पऱ्यो भनेर खोज्नु भएको हो।
खोज्नु
के गर्नुहुन्छ अब? तपाईँको बुहारी अर्कैसँग गयो भने पनि स्वीकार्नुहुन्छ?
अब कहाँ सिकारौँ, अब गइसकेको। अब म त अब छोराले सोध्नुपर्छ सिकार्ने कि, अब म त उसको आमा मात्रै हो, सासू मात्रै हो।
ए तपाईँको म छोरालाई सोध्छु ल, ल आउनु त। बच्चा बिजोग भएकी आमा आखिरी फोन लाग्छ तर फोन उठाउँदैन र म उहाँलाई प्रयास गर्छु फेरि पनि पक्कै उठाउनुहुनेछ। र उहाँको श्रीमान आउनुभएछ र बच्चा सुतिरहेछ र आमा खोज्दैछ। उहाँको श्रीमान सिधा सोधो र म खेताला जान्छु भनेर उहाँ फर्केर आउनु भएन। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते।
नमस्ते, मेरो नाम विशाल लिम्बू हो।
हजुरको नाम? तपाईँको श्रीमतीको नाम?
सुस्मिता लिम्बू।
ए अनि नानी त सुत्यो त अब।
यस्तै हो, अब यस्तै अवस्था भयो। अनि अब सुत्ने अब मम्मीले छोडेर जानुभयो अरे, यस्तै अवस्था भइरहेछ।
कस्तो?
अब के गर्नुपर्ने यसरी तपाईँहरूलाई पनि खोज्नु पर्ने अवस्था चाहिँ तपाईँहरूलाई पनि भन्न चाहन्छु। तपाईँहरूलाई गर्नुको लागि चाहिँ खोजिदिनु होला भन्न चाहन्छु।
तपाईँको श्रीमती तपाईँ खोज्नु न, हामी किन खोज्नु?
हामी सक्दो तपाईँहरूले पनि खोज्नु चाहिँ अब भइहाल्छ
तपाईँ नै खोज्नुहुन्छ, हामी नै खोजिदिन्छौँ नि त। आधी आधी भनौँ न, हामी पनि, म नि खोज्छु तपाईँ नै खोज्नु भन्नुहोस् न,
होइन, आदि आदि। हजुर हजुर, तपाईँ हामीहरू सबैले मिलिमिली।
खोज्नु पर्यो।
हजुर हजुर
तपाईँको वर्षौनी बच्चा छ, छोरा र छोरी होइन?
हजुर, वर्षेनी।
तपाईँको श्रीमतीको नाम के, फुल नाम के अरे?
फुल नाम चाहिँ मेरो श्रीमतीको सुस्मिता लिम्बू नै हो।
लिम्बू त लिम्बू, ढुङ्गा लिम्बू, माटो लिम्बू, भित्ता लिम्बू, के लिम्बू हो?
होइन, साबा लिम्बू।
अनि अघि भन्नु नि तपाईँ। अनि तपाईँको श्रीमतीले किन छोड्यो त त्यसरी भन्नु त?
खै अब अहिलेसम्म केही पनि भएको थिएन, खै कसरी के भएर जानुभएको।
रातभरि कुट्नु पऱ्यो त तपाईँले।
होइन, छैन छैन, अहिलेसम्म कुटेको छैन, केही पनि गरेको छैन। आफै खेतला जाने भन्नुहुन्थ्यो। अनि मैले त लु हुन्छ होला भनेर अब यस्तै सोझो हो, त्यसैले गर्दाखेरि चाहिँ उहाँलाई पठाएको थिएँ। उहाँ खेतला जाने बाटो चाहिँ हराउनु भएको छ।
ए, अनि कतिमा पढ्नुहुन्छ तपाईँ?
अझ म अहिले छैन,
कतिसम्म पढ्नुभयो?
मैले 10सम्म मात्रै पढेको हो।
पढ्नुभयो होइन श्रीमतीले?
हजुर हजुर। श्रीमतीले चाहिँ 6सम्म मात्रै पढ्नुभएको अरे।
ए, अनि तपाईँको मम्मीले भनेअनुसार त राति 1 बजी आएर पनि तपाईँलाई ढेँडो बजाइदिन्थ्यो
राति आएर चाहिँ साह्रो झगडा गर्थ्यो।
अरे, ढेँडो सुँगुर बजाइदिन्थ्यो अरे हो?
कहिले कहिले हल्का हल्का।
ए, हल्का चाहिँ भइहाल्थ्यो।
हजुर।
तपाईँले चाहिँ ढेँडो बजाउँदैन हुन्न थियो?
घरमा साह्रो घरहरू काट्थ्यो, सामानहरू फाल्थ्यो।
ए अँ अँ
त्यसैले गर्दा मैले चाहिँ केही गर्दिनँ थिएँ, भरे के हुन्छ होला भनेर। अनि त्यसैले गर्दा चाहिँ उहाँले चाहिँ साह्रो घरहरू काट्ने,
खुकुरीले काटिदिन्थ्यो कि हँसियाले?
खुकुरीले काट्थ्यो, खुकुरीले काट्थ्यो।
ए, अनि बन्चरो पनि दिनु नि, एउटा बन्चरो, यो बन्चरो नै हान्नु भनेर दिनु नि, थमाइदिनु भएन?
नानी बन्चरो दिँदा त अब झन् के के गर्ला।
होइन, अब खुकुरीले हान्ने मान्छे अनि त्यसरी गर्ने मान्छे, त्यसो गर्यो भने त नि बच्चाहरू बिजोग हुन्छ, परिवार बिजोग हुन्छ भनेर हाम्रो के अरे तपाईँको श्रीमतीको नाम?
सुस्मिता साबा लिम्बू।
सुस्मिता, तपाईँ होइन? र त्यसरी तपाईँले घरमा ड्याङड्याङ डुङडुङ गर्ने, दुई बच्चा वर्षनी बच्चाहरू जन्माइदिने, अनि अहिले छोडिदिने, अनि श्रीमान सोझोलाई बिजोग बनाइदिने, त्यहाँदेखि तपाईँ फोन नउठाइदिने, अनि कति तनाव होला बच्चालाई। श्रीमान र घरको कुरा छोडिदिनुहोस्, ती बच्चाहरूको माया छ कि छैन? तपाईँ फर्केर आएर सम्पर्क गर्नुहुन्छ कि हुँदैन? सम्बन्धित निकायमा तपाईँलाई अन्य अत्याचार भयो भने सम्बन्धित निकाय र सही कानुन छ, कानुनमा जानुहुन्छ कि हुन्न होइन? एउटा न्यायालय हुन्छ, न्यायपालिका हुन्छ, कार्यपालिका हुन्छ, सबै थोक हुन्छ। तर तपाईँ यसरी ड्याङड्याङ डुङडुङ राति आएर गरेपछि यहाँ आरोप छ, त्यो खालको तपाईँले गर्दाखेरि कस्तो होला? दर्शकवृन्द, तपाईँले पनि सोच्नुभयो होला अहिलेको अन्तर्वार्तामा उहाँ सोझो हुनुहुन्छ, तर पनि उहाँको श्रीमान कस्तो छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। र श्रीमतीले राति आएर खुकुरीले घर हान्छ भनिसकेपछिको कुरा त्यस्तो आरोप के आयो, यो पनि विश्लेषण गरी कमेन्ट गर्नुहोला र यो भिडियो सेयर गर्नुहोला। र तपाईँको श्रीमती तपाईँलाई दङ्गाएर गयो कि खेताला जान्छु भनेर अर्कैको धान रोप्नु गयो कि आफ्नो धान रोप्नु गयो कि र उहाँ आपतमा पर्नुभयो, त्यति कुरा तपाईँलाई यसो अनुभवको कुरा भन्नुहोस् त।
अब अनुभवको कुरा भन्नाले मलाई चाहिँ खेतला जान्छु नै भनेर जानुभएको छ। अब यसरी मलाई गाउँमा यसो भनेर जानुभएको छ, म चारो ल्याएर जान्छु, चारो पनि ल्याउँछु, खेतला गएको खेतला जान्छु भनेर, सुँगुरको चारो ल्याउनु जान्छु भनेर जानुभएको छ।
के भनेर जानुभएको छ? सुँगुरको कि
अनि डोको पनि कता लगेर राखिछौँ भयो, त्यो जङ्गलतिर जाने
डोकोको चाहिँ छिमेकीको डोको लग्यो कि आफ्नै डोको लग्यो त?
आफ्नै डोको लगेछ।
ए आफ्नै हो, छिमेकीको डोको लग्यो भने त छिराइन्छ नि फेरि होइन?
हजुर हजुर, हजुर हजुर हजुर।
डोको नि महँगो पर्छ होइन?
अनि त्यसरी जाँदाखेरि चाहिँ घर फर्किनु भएको छैन। अनि खोजी गर्दाखेरि कसैले देख्यौँ मात्रै भन्थ्यो, कसै कसैले चाहिँ देख्नु भएको थियो अरे बाटोमा जाँदै थियो भन्नुहुन्थ्यो। अनि त्यसैले गर्दा चाहिँ मलाई चाहिँ गयो नै भनेर विश्वासै लाग्यो। विश्वास
अर्को केटासित को कोसँग बोल्नु थाहा छ तपाईँलाई?
मलाई थाहा थिएन, अलिअलि पहिला पहिला चाहिँ थाहा थिएन भन्दा झापाकोहरू इलामकोहरूसँग बोल्छ भनेर चाहिँ अलिअलि उता बहिनीहरूले भन्नुहुन्थ्यो, गाउँको बहिनीहरूले, त्यति मात्रै थाहा छ। अनि बहिनीले, गाउँको बहिनीले भन्नुहुन्छ अहिले झापाकोसँग झापा छु भनेर भन्नुहुन्छ, फोन गरेर त्यसो भन्नुहुन्छ अरे,
झापा झापा के गर्दैछ
झापा गइसकेँ भन्नुहुन्छ अरे अहिले के।
पहिला अर्को केटासँग?
हजुर हजुर।
कस्तो केटासँग गएछ त राति चाहिँ खुकुरीले चाहिँ दुईवटा बच्चा मसिनो हुँदा नि घर हान्ने मान्छे कस्तो केटासँग गएछ त?
अब
यो तपाईँले आरोप मात्रै लाउनु भएको होला, आरोप पनि लाउन सक्नुहुन्छ नि तपाईँले।
होइन, घरमा त त्यसै गर्यो। होइन होइन, त्यो प्रत्यक्ष नै देखेछ, गाउँलेले पनि अब देखिरहेछ। डाङडाङ डुङडुङ त धेरै जस्तो गर्छ, जिद्दी पनि धेरै गर्छ, जिद्दी धेरै गर्ने खालको छ।
यदि अर्का केटासँग गयो भने तपाईँ ल्याउनुहुन्छ त?
होइन, अब ल्याउने चाहिँ सम्भव छैन। त्यो नागरिकताहरू त्यो उयो सामानहरू चाहिँ दिए मलाई त्यो बेदर्ता सिक्री आदि तोलाएको छ। अनि हजुर सुनको, हजुर सुनको लानुभएको छ।
सिक्री के को? सुनको?
अनि धनी पूजा पनि घरमा छैन, धनी पूजा पनि लगेर जानुभएको छ।
धनी पूर्जा के गर्नु, पोलेर खानु? अब त्यो कहाँ बिक्री हुन्छ, कसको नाममा छ धनी पूर्जा?
धनी पूजा बाउको नाममा छ।
बाउको नामको के पोलेर खानु? अनि ससुराको नामको धनी पूर्जा पोलेर खानु लगेको त तपाईँको श्रीमतीले
अब खै त्यस
त्यो आरोप मात्रै लाउनु भएको होला।
होइन, लानु भएको छ, लानु भएको छ।
अनि त्यो के गर्नु त त्यो? अब न कहीँ राख्दा राखिन्छ होइन, त्यो त उयो यसो अभरमा जङ्गलमा चाहिँ आलु पोली खानु चाहिँ काम लाग्छ।
हजुर, त्यसै भनेर।
अब बाउको धनी पूर्जा न अब यता के अरे यता बेच्दाखेरि काम लाग्छ न के काम लाग्छ होइन, किन लानुभएको रहेछ तपाईँलाई थाहा छ?
हजुर हजुर, थाहा छैन अहिलेसम्म चाहिँ मलाई। उहाँले चाहिँ के भन्न चाहन्छु भने त्यति सामान बेदर्थहरू यस्तो उयोहरू चाहिँ मलाई बुझाइदिनु भन्न चाहन्छु उहाँले।
होइन, बिहे त अब अदालतमा छँदैछ होइन, ए अदालतमा भन्दा नि यता वाडामा हुन्छ होइन। अनि तपाईँले अब यदि उहाँ विवाह गरेको छैन, अरूसित गएको छैन भने त ल्याउनु हुन्छ होला नि त।
अब विवाह छैन भने चाहिँ ल्याउनै पर्यो। अब विवाह भइसकेको त अब अलिक फर्काउन सम्भव हुँदैन।
विवाह अब अर्कोसँग गइसकेर त्यसले चाहिँ बेसरी फेरि कुटेर पनि फेरि तपाईँसँग फर्किन्छु भनेर तपाईँसित प्रमाण छैन भने के अब फर्काउनु त पऱ्यो होइन, प्रमाण नपुगेपछि त
अब प्रमाण नपुगे पनि फर्काउन चाहिँ सम्भव।
पऱ्यो पऱ्यो नि त, प्रमाण नपुगेपछि त।
पुग्नु त अब प्रमाण नभएपछि त पुग्छ, तर पनि अब गएकै हो भने त कसरी फर्काउनु?
त्यो त म गएकै छुइनँ भने त सकिगयो नि त।
होइन, अब प्रमाण चाहिँ
के छ त प्रमाण तपाईँसँग चाहिँ गएकै छ भनेर?
अहिलेसम्म त त्यस्तो भएको छैन, शङ्का मात्रै हो। फोनमा बोल्छ अनि बहिनीहरूसँग बोल्दाखेरि चाहिँ म गएकै हो भन्नुहुन्छ अरे।
अनि त्यसको रेकर्ड हामीलाई चाहियो नि त।
त्यसको रेकर्ड अहिलेसम्म छैन, झापा छु भनेको रेकर्डहरू त छ।
अनि अब अरूसित गयो भन्नुहुन्छ, हामीलाई त्यो कल डिटेल प्रमाण चाहियो होइन, प्रहरीले कानुनलाई पनि चाहियो होइन।
हजुर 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 हजुर।
त्यति मात्रै होइन, अब तपाईँको श्रीमती बा अभरमा अब तपाईँले अब के अरे घरेसी अब हिंसा गरेर उहाँ एकछिनको लागि चाहिँ हावा खान जानुभएको छ कि अब माथि ताप्लेजुङमा गर्मी भयो, 40-43 डिग्रीको चाहिँ घाम लाग्यो, अनि यता तराईतिर अब आएको छ कि चिसो हावा खानु?
अब त्यो त अब थाहा छैन। अब म फोनमा बोल्यो भनेपछि त गएकै होला नि।
होला।
गएकै होला।
तपाईँको श्रीमतीलाई मैले फोन लगाएको यही होइन नम्बर तपाईँको?
हजुर।
अनि किन फोन उठाउन त यति साह्रो? केही न केही त गडबड छ कि के हौ?
होइन, के छैन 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 छैन, अहिलेसम्म छैन छैन।
गडबड छैन? केही गडबड छैन?
होइन, उता त होला।
हेलो हेलो बहिनी,
हजुर
सुस्मिता होइन तपाईँ?
हजुर,
सुस्मिता लिम्बु होइन?
सुस्मिता लिम्बु
सुस्मिता सावा लिम्बु होइन तपाईँ?
होइन है?
होइन, नम्बर त यही हो त नि,
हजुर,
नम्बर यही हो त, स्वर यही हो।
को बोल्नुभएको तपाईँ चाहिँ?
तपाईँ नि नबोल्नु कि, यति ढाँटो पनि नगर्नु कि, म मिडियाबाट